महाकाली नदीमा बनाउने भन्ने कुरा चाहिँ अब पारिपट्टि इन्डियासँग जोडेको नदी हो यो, त्यसले गर्दा इन्डियासँग नि पर्मिसन लिनुपर्ने त्यो प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। अनि यो खोल्सा भयो त अनि अब यो त विश्वास लाग्दैन, यहीँको बासिन्दासँग सोधपुछ गर्दा नि हुन्छ होइन। जुन रासायनिक मलको जुन हामीले युज गरेर जुन हामीले फलफुलहरू अन्नहरू खाने गर्छन्, त्यो अहिले त्यो खाने अनुसारले हामीले धेरै असर परेको छ। अहिले 30 वर्षको उमेरमा मान्छे।
सम्पूर्ण दर्शक पनि यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ राजु गुरुङ, तनहुँ जिल्लाको क्षेत्र नम्बर 4बाट प्रत्यक्ष उम्मेदवार, प्रतिनिधि सभाको पनि हुनुहुन्छ उहाँ चाहिँ,
क्षेत्र नम्बर 1बाट।
माफ गर्नुहोला, क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ। आज चाहिँ विशेष गरेर दार्चुलाको दुम्लिङमा पुल निर्माणको लागि श्रमदानको लागि आउनुभएको थियो। सर नमस्कार।
नमस्कार।
हामी अहिले भर्खरै तपाईँको खबर सुन्दैछौँ कि आजसम्म श्रमदान गरिसकेपछि भोलि चाहिँ घर फर्किने भन्ने खालको कुरा छ, वास्तवमा के हो खास?
हजुर। अब म आउने बेला कति दिन काम गर्ने भन्ने कुरो भएको थियो। अनि हाम्रो माननीय हर्क साम्पाङजीले चाहिँ मलाई एक हप्ता चाहिँ गरेर जानु है राज सर, यसरी नै भन्नुभएको थियो।
ए हजुर,
अनि ठ्याक्कै अब दिनको हिसाबले त आज 8 दिन हुन्छ।
8 दिन हुन्छ।
अब हिजो चाहिँ अब नयाँ वर्षले गर्दा हाम्रो चाहिँ छुट्टी भइयो, अब यहाँ छुट्टी भयो, रमाइलो पनि गरियो। अनि आज एक दिन गरेर 7 दिन पुरा भयो। त्यसले गर्दा चाहिँ म 7 दिन चाहिँ मेरो अब पुरा गरेर चाहिँ म भोलि घर जाँदैछु।
ए माननीयज्यू हर्क साम्पाङज्यूले भन्नुभएको थियो 7 दिनसम्म चाहिँ काम गरेर जानुपर्छ राजुजी भन्नुभएको थियो।
हजुर हजुर, उहाँले एकदम बकाइदा यसरी नै मलाई।
उहाँको वचन पुरा गर्नुपर्ने।
हजुर हजुर।
भोलि कति बजे लाग्नुहुन्छ तपाईँ?
भोलि एकदम ढिलो भयो भने म बिहानको 7 बज्छ यहाँबाट निस्किँदाखेरि।
निस्किनुहुन्छ?
हजुर।
कता नेपाल हुँदै जानुहुन्छ कि अथवा इन्डिया हुँदै?
अब एकजना दाजु पनि हुनुहुन्छ, अब उहाँले अब कता कुन बाटो लानुहुन्छ, उहाँले अब उहाँलाई सहज कुन बाटो छ त्यो बाटोमा जानु पऱ्यो, नत्र म त इन्डिया भएर जाने मेरो विचारमा थियो। अब उहाँले चाहिँ कुन बाटो लानुहुन्छ त्यही अनुसारले म उहाँसँगै जान्छु।
हजुर हजुर। अब आज 7 दिनसम्म काम गर्दाखेरि, श्रम गर्दाखेरि कस्तो रह्यो त 7 दिनको अन्तरालमा?
मलाई त जस एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो होइन। अब यस्तो काम चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ वास्तवमा भन्दाखेरि होइन। अब यहाँ चाहिँ आएर गरेँ, एकदम राम्रो लाग्यो। साथीभाइ, स्थानीय साथीभाइहरूसँग, पूर्वदेखि पश्चिमसँगको साथीभाइहरूसँग सबैजना मिलेर काम गर्दा चाहिँ एकदम रमाइलो लाग्यो। र जुन हाम्रो माननीय हर्क साम्पाङजीले जुन यो तुइन पुलको साटोमा चाहिँ झोलुङ्गे पुल बनाउने भन्नुभएको थियो, त्यो विषयलाई लिएर नि मलाई एकदम मन लागेको थियो। यहाँ आएर चाहिँ म केही नभए नि 4-5 दिन चाहिँ काम गर्छु भन्ने मेरो सोच थियो। तर उहाँले चाहिँ एक हप्ता गर्नुपर्ने हुन्छ भने चाहिँ मलाई झन् उहाँले नै भनेपछि त मलाई झन् एकदम खुसी लाग्यो, ओहो एक हप्ता ल त्यसै म एक हप्ता नै काम गरेर जान्छु भनेर चाहिँ मेरो एक हप्ता पुरा भयो। अनि काम गर्दा पनि धेरै रमाइलो, एकदम रमाइलो होइन। पालै पालो एकदम कर जबरजस्ती छैन, आफूले सक्दो काम गर्ने हो, भ्याएसम्म काम गर्ने हो, एकदम रमाइलो लाग्यो चाहिँ मलाई चाहिँ अहिलेसम्म यहाँ।
आज पश्चिमपट्टिको झोलुङ्गे पुलको जगको फिल्ड क्लियर गर्नु थियो आज होइन, त्यो सकिएको सकिएन आज?
हजुर हजुर, मजाले आज चाहिँ अब जसरी हुन्छ हामीले सकाएर जाने है भनेर बेलुकी 6:30 बजीसम्म भयो नि हामीले काम गरेर सकाएर आएँ म त्यो चाहिँ।
ओहो, सकाएर आउनुभयो भनेपछि तपाईँलाई पनि आत्मसन्तुष्टि मिलिराखेको होला होइन?
हजुर एकदम हजुर, ए मजाले एकदम। मैले चाहिँ एक हजुर
एकापट्टिको जगको त्यो चाहिँ नि तपाईँको हुन्छ नि प्लेन बनाएर जानुभयो, त्यो चाहिँ नि पोस्टहरू बस्ने ठाउँ
हजुर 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 हजुर, आज 8औँ दिनमा क्लियर भयो।
क्लियर भयो,
हजुर हजुर, एकदम क्लियर भयो आज, एकदम मजाले खुसी, मनदेखि नै खुसी छु म आज।
खुसी हुनुहुन्छ?
म त राति 10 बजीसम्म भन्ने गर्न तयार थिएँ म त आज, तर 6:30 बजे नै भ्याइयो।
हजुर हजुर,
एकदम ठिकै भयो, रमाइलो लाग्यो एकदम काम गर्दाखेरि एकदम खुसी भयो। अब भोलिदेखि चाहिँ यता अब हाम्रो पूर्व
वारिपट्टि पूर्व साइडतिर
साइडतिर खन्ने सुरु हुन्छ भोलिबाट।
ल खुसीको खबर छ। पारिपट्टिको पश्चिमपट्टिको चाहिँ नि जगको त्यो चाहिँ क्लियर गर्ने काम भएको छ। अब भने चाहिँ त्यहाँ मात्रै जग खन्नु मात्रै बाँकी होला होइन, त्यो मैदान बनाइसक्नु भएको
हजुर हजुर हजुर, मैदान भइसक्यो एकदम ठुलो डाँडा एकदम गइसक्यो, सबै सखाप भइसक्यो।
ठुलो डाँडालाई चाहिँ उहाँहरूले कपेर चाहिँ नि ठुल्ठुला ढुङ्गा पनि निस्किए है त्यहाँ त, जराहरू आए है।
हजुर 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 एकदम। ए कत्र कत्र ढुङ्गा निस्क्यो, त्यो त रुख मात्रै थियो र त्यो साइडमा 5-6वटा रुख मात्रै फ्यालियो, जरा त्यसको जरा फ्यालियो, ढुङ्गा कत्रो कत्रो कति धेरै ढुङ्गा फ्यालियो हामीले होइन। जस एकदम रुखहरू जरा निकाल्दा नि रमाइलो भयो, ढुङ्गा फाल्दा नि खुब रमाइलो भयो। मैले एउटा दुइटा भिडियो नि बनाएको थिएँ, एकदम रमाइलो भयो।
भनेपछि त्यतापट्टिको त्यो जगको प्लेन अस्ति नै गर्न सकिन्थ्यो, तर त्यहाँ ठुल्ठुला ढुङ्गा र जरा भएको कारणले गर्दा अलिक त्यसले पनि अल्झायो हामीलाई
हजुर, यो लगभग लगभग तपाईँको निरन्तर एकदम लगातार काम गर्ने हो भने त 4 दिनको काम रहेछ कि जम्मा।
है,
3 दिन त हामीलाई तपाईँको यो ढुङ्गा र जराले गर्दा अल्झाइदियो क्या, त्यसले गर्दा अल्झाइदियो।
अल्झाइदियो।
बल जति सबै ढुङ्गामा जाने अनि थके लाग्ने एकछिन भयो नि अब रेस्ट त गर्नु पऱ्यो होइन, त्यसले गर्दा नि अब अलिक टाइम बेसी लाग्यो, नत्र त यो 4 दिनको काम रहेछ क्या, धमाधम गर्ने 4 दिनमा एकदम क्लियर हुने रहेछ। जस केही छैन, आजको दिनमा चाहिँ अब सिद्धि, मलाई एकदम रमाइलो लाग्यो, खुसी पनि लाग्यो।
खुसी हुनुहुन्छ।
हजुर
हजुर, भूगोलको हिसाबले चाहिँ यहाँ कस्तो रहेछ त? हर्क साम्पाङले पुल बनाउँछु त भन्नुभयो होइन, कतिले भन्दाखेरि यही कुरालाई चाहिँ नि स्टन्टबाजी पनि भनेका छन् होइन,
हजुर हजुर।
कस्तो पाउनु?
अब स्ट्यान्डबाजी गरेर गर्ने भए त हामीले धेरै स्ट्यान्डबाजी गर्थ्यौँ होला। हामीले त अब मान्य हर्क साम्पाङजीले जे बोलेछ त्यो चाहिँ पुरा गरेर छाड्नुहुन्छ क्या उहाँले चाहिँ। अब जस्तै अब एउटा हिसाबमा अब धरानमा पनि धेरै किसिमको पहिलादेखि उहाँको के कुरा गर्नु, अब कोखोलाको पानीको कुरा गरौँ, अब बगरको कुरा गरौँ होइन, बगर जस्तै बगरको ठाउँलाई ढुङ्गै ढुङ्गा बालु बालु भएको बगरलाई उहाँले अब श्रम संस्कृति पार्क बनाएर अहिले दिनमा हजारौँ सङ्ख्यामा मानिसहरू आउने गर्छन् घुम्नको लागि होइन। त्यस्तै गरी अब यहाँ पनि उहाँले अब पुल बनाउनु पर्यो है भनेपछि अब तपाईँको लाइन लगाएर श्रमदाताहरू आउनु भएको छ यहाँ कामको लागि भनेर।
तर महाकालीमा बनाउनु पर्ने यो काठा दुम्लिङमा बनाइयो भनेर अलिकति मान्छेले त्यो खालको पनि भनिरहेका छन्।
अब यस्तो मैले जाने
तपाईँले बुझेको चाहिँ कसरी छ?
बुझेअनुसार चाहिँ के छ भन्दाखेरि महाकाली नदीमा बनाउने भन्ने कुरा चाहिँ अब पारिपट्टि इन्डियासँग जोडेको नदी हो यो, त्यसले गर्दा इन्डियासँग नि पर्मिसन लिनुपर्ने त्यो प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ होइन। अब तपाईँको लगभग लगभग अनि फेरि यहाँ माननीय हर्क साम्पाङजी आउँदाखेरि चाहिँ गाउँलेले चाहिँ हामीलाई यहाँ पनि एउटा पुलको आवश्यक छ, हजुरले बनाइदिनुहुन्छ भने हामीले धेरै राहत हुन्छ, धेरै सजिलो हुन्छ भन्नु भएर चाहिँ उहाँले फेरि त्यो एक्स्ट्रा है, यो चाहिँ फेरि एक्स्ट्राको लागि पुल बनाएको, यो चाहिँ सहज हुन्छ, माथिल्लो गाउँ र तल्लो गाउँलाई आउने जानेको लागि सहज हुन्छ भने चाहिँ एक्स्ट्रा पुल बनाएको।
ओहो,
तर मेन पुल त बन्न बाँकी नै छ तपाईँको, अहिले त्यो प्रक्रिया चलिरहेको छ, लगभग लगभग 1 महिनामा त्यो प्रक्रिया पनि पुरा भएर आउनेछ र यो पुल कम्प्लिट हुने बित्तिकै तल महाकाली र इन्डिया र नेपालको जोडिने पुल बन्नेछ।
बाँकी नै छ तलै हो। हजुर, भनेपछि यहाँका स्थानीयले भन्दाखेरि हामीलाई यहाँ पनि आवश्यकता नै हो काठा दुम्लिङमा, तर विशेष चाहिँ हामीलाई महाकालीमै हो भनेर अहिले पनि भनिरहेका छन्।
हजुर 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 हजुर
आज त्यही भन्दै पनि यहाँ थुप्रै आउनुभयो अरे, दिदीबहिनीहरू पनि आउनुभयो अरे होइन, हामीले भर्खरै पनि सुन्यौँ होइन।
हजुर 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 हजुर
पक्कै पनि यो कुरामा अगाडि बढेको छ भनेर भन्न हुन्छ तपाईँ प्रोसेस है।
हजुर एकदम एकदम।
अब जसरी अहिले हर्क साम्पाङज्यूले चाहिँ माननीयज्यूले यो काठा दुम्लिङमा पुल बनाउँदै हुनुहुन्छ होइन, कतिले भन्दा त खोल्सा पनि भने, सस्तो लोकप्रियताको लागि हर्क साम्पाङले त्यो पुल बनाउँदैछ पनि भने, महाकालीलाई देखाएर चाहिँ त्यहाँनिर चाहिँ पुल बनाउँदैछ पनि भने होइन, यसलाई चाहिँ तपाईँको कस्तो जवाफ, यो खालको चाहिँ प्रश्नलाई जवाफ दिनुहुन्छ?
हजुर हजुर। यस्तो मैले अघि पनि भनिसकेँ, यो प्रक्रिया अगाडि बढिरहेको छ, 1 महिनामा लगभग लगभग आइपुग्छ महाकालीको पुलको झोलिङको पुलको विषयमा। अनि त्यो भनेको अत्यधिक जरुरी नै रहेछ के। तपाईँ यो सानो खोल्सा भन्ने कुरो छ नि, उहाँले जसले सानो खोल्सा भन्छ नि त्यो मान्छे चाहिँ यहाँ आएर हेरोस् होइन, कस्तो खोल्सा रहेछ कि खोला रहेछ नि थाहा हुन्छ। तपाईँको यहाँ यति धेरै यति ठुलो बाढ आउँदो रहेछ, यति ठुलो तिनवटा झर्ना खोला मिलेर चाहिँ यो खोला बनेको छ कि। अहिले पनि हामी तर्नको लागि ओ माथि पुगेर काठे दुम्लिङ किन भन्छ, त्यहाँ काठको पुल बनाएको छ क्या। त्यो काठको पुल त तपाईँको यो 1-2 महिनाको लागि मात्रै रहेछ क्या। तपाईँको अहिले यो बर्खा लाग्ने छ, त्यो पुरै उडाएर लाँदो रहेछ क्या, केही नराख्दो कत्रो कत्रो ठुलो ठुलो ढुङ्गा पनि सबै फ्यालिदिँदो रहेछ। यति ठुलो खोलै झैँ क्या, त्यो नदी झैँ नै ठुलो आउँदो रहेछ यहाँ। अनि यो खोल्सा भयो त अनि अब यो त विश्वास लाग्दैन, यहीँको बासिन्दासँग सोधपुछ गर्दा नि हुन्छ होइन। यदि यो खोल्सा हो भने चाहिँ यदि तपाईँहरूलाई यस्तो खोल्सा लाग्छ भने आएर आफै स्वयं आएर हेर्दा हुन्छ यो खोल्सा हो कि खोला हो भनेर भन्न चाहन्छु म चाहिँ।
अब राजु सर, तपाईँ दार्चुलादेखि फर्किँदै हुनुहुन्छ, गाउँमा तपाईँका अभियान पनि होलान् होइन, के के अभियान छन् त्यहाँ?
हजुर हजुर हजुर।
श्रमदानका अभियानहरू चल्छ कि चल्दैन, चलिरहेको छ कि छैन, के छ हजुर?
अब यस्तो हो, अब हाम्रो श्रमदान अभियान चाहिँ मोटामोटी मेरो 9 महिना अगाडिदेखि नै चलिरहेको छ। जुन दिनदेखि म पैदल यात्रा हिँडेर चाहिँ म धरान पुगेर त्यतिखेर हाम्रो मेयर हर्क साम्पाङज्यूलाई भेटेर होइन आएपछि मैले उहाँलाई बाचा गरेर आएको थिएँ, यो तपाईँको जुन श्रमदान अभियान छ म देशभरि नै फैलाउने छु भनेर चाहिँ मैले बाचा गरेर आएको थिएँ। देशभरि त मैले फैलाउन सकिनँ, तर मेरो जिल्लामा चाहिँ मैले यो हरेक शनिबार चाहिँ श्रम अभियान चाहिँ चलाइरहेको छु र अहिले पनि हरेक शनिबार चाहिँ चलिरहेको, म यता छु तर मेरो साथीभाइहरूले चाहिँ त्यहाँ श्रम चाहिँ गरिरहनु भएको छ। र अर्को कुरो मेरो आफ्नो निजी भन्दा पनि मेरो आफ्नै अब हाम्रो श्रम संस्कृति पार्टी अन्तर्गत नै हाम्रो तनहुँवासी तनहुँ जिल्लाका जुन हाम्रो श्रम संस्कृति पार्टीका सदस्यहरू हुनुहुन्छ, हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर चाहिँ मैले एउटा रासायनिक मल नष्ट गर्नको लागि चाहिँ मैले एउटा अर्ग्यानिक गडेर मलको लागि चाहिँ एउटा सुरुवात गर्दैछु, एउटा बिजनेस सुरुवात गर्दैछु। यो चाहिँ अर्ग्यानिक नै हो गडेउला मल। तपाईँको यो गडेउला मलले गर्दाखेरि तपाईँको धेरै किसिमको राम्रो राम्रो चिजहरू हुन्छ। तपाईँले अहिले जति पनि एउटा कुरा भन्न चाहेँ, मैले सानो कुरा जोड्न चाहेँ, थोरै समय लिन चाहेँ तपाईँसँग। तपाईँको जुन यो रासायनिक मल छ, अहिले विदेशबाट आउने रासायनिक मलहरू छ, तपाईँको हरेक ठाउँमा हरेक खेतबारीमा चाहिँ रासायनिक मलहरू युज गर्छ। त्यो रासायनिक मलले यति क्षति गरिरहेको छ, त्यो मानिसलाई थाहा नै छैन कि अहिलेसम्म, होइन? के केमा क्षति गरेको? मेन कुरो त पहिलो कुरो माटोमा क्षति गरिरहेको छ। किन भन्दाखेरि त्यो मल जाने बित्तिकै त्यो माटोलाई खोक्लो बनाइरहेको छ। जब हाम्रो बर्खा मासमा जब आकाशबाट पानी आउँछ, आकाशबाट पानी आएपछि त्यो माटो खोक्रो भएपछि त्यो पानी रहँदैन जमिनमा, सिधै बग्छ। त्यो बगेपछि के हुन्छ, ठुला ठुला बाढ भल बाढ आउने कारणै त्यो रासायनिक मलको कारणले गर्दा। त्यो रासायनिक मलले माटोलाई पानी सोच्ने क्षमता घट्छ, त्यसले गर्दा बाढ पनि आउँछ। र अर्को कुरो जुन रासायनिक मलको जुन हामीले युज गरेको जुन हामीले फलफुलहरू अन्नहरू खाने गर्छन्, त्यो अहिले त्यो खाने अनुसारले हामीले धेरै असर परेको छ। अहिले 30 वर्षको उमेरमा मान्छेको कपाल फुलिने होइन, चाँडिने आँखा नदेखिने कारण पनि यो रासायनिक मलको कारणले यही रासायनिक मलको कारणले गर्दा हो।
आयुहरू घट्ने काम।
त्यही भएर मैले चाहिँ हामीले चाहिँ यो रासायनिक मललाई चाहिँ नष्ट गर्नको लागि चाहिँ हामीले गडेउला मलको एउटा उत्पादन गर्नलाई मैले सबै हाम्रो तनहुँवासीलाई, हाम्रो आफ्नो श्रम संस्कृति पार्टीको तनहुँवासीबाट चाहिँ मैले सल्लाह गरेर चाहिँ एउटा हामीले रासायनिक मलको उत्पादन गर्न सुरु गरिरहेका छौँ तनहुँमा चाहिँ।
हजुरलाई धेरै धेरै शुभकामना छ होइन, यो काम सफल पार्नु होला होइन।
हजुर हजुर हजुर।
के छ त आगामी दिनमा फेरि अब श्रम संस्कृति पार्टीमा सङ्गठन हिसाबमा अगाडि बढ्ने, जनताको सेवाहरू गर्ने को तर्खारमा चाहिँ तपाईँ कस्तो सोचमा हुनुहुन्छ?
म चाहिँ त्यही पहिलो त मेरो अब यही रासायनिक मललाई नष्ट गर्ने तर गडेउला मलको लागि म अगाडि बढाउने छु। र दोस्रो अब यो हरेक शनिबार त श्रमदान नै भइहाल्छ। र मलाई म यता आएपछि मलाई थुप्रैजनाले मलाई म्यासेजहरू गरिरहनु थियो, अब यहाँ त टावर टिप्दैन होइन, त्यही पनि म अहिले आएदेखि जम्मा 3 चोटि म फौजी भन्ने डाँडामा गएको छु। त्यहाँ गएर हेर्दाखेरि म्यासेजहरू थुप्रै आएको छ साथीभाइले चाहिँ, ल हाम्रो नि यस्तो यस्तो बनाउनु पऱ्यो, यो ठाउँमा यस्तो यस्तो भत्केको छ, यहाँ कसैको घर बनाइदिनु पऱ्यो, कसैको बाटो बनाइदिनु पऱ्यो, धेरैले म्यासेज गर्नुभयो। त्यो कामलाई म अगाडि बढाउने छु। र गरिब जनता दुखीहरू जसले आफ्नो आर्थिक कमजोरी हुनुहुन्छ, उहाँले अब जस्तै रोगी बिरामीहरू हुनुहुन्छ नि, आँखा रोगी, मुटु रोगी, मृगौला रोगीहरू, जति पनि क्यान्सर रोगीहरू हुनुहुन्छ, जति पनि गरिब उहाँले नसक्ने अवस्थालाई चाहिँ मैले उहाँहरू मार्फत, उहाँहरूलाई चाहिँ म मिडिया मार्फत चाहिँ अलिकति प्रचार प्रसार गरेर चाहिँ आर्थिक सहयोग मागेर चाहिँ उहाँलाई म उपचार गराउनको लागि चाहिँ म यो प्रयास गर्नेछु।
हजुर हजुर। अहिलेसम्म यो पार्टीमा तपाईँ आबद्ध भइराख्दाखेरि कहिलेकाहीँ के गरौँ होइन, सही पार्टी त हो तर पनि आफूलाई भने जस्तो भएन भन्ने खालको त्यो मनलाई अलिकति तलमाथि हुने त्यस्तो आएको छ, त्यस्तो क्षणहरू
अहिलेसम्म त मलाई त्यस्तो केही लागेको छैन, केही छैन त्यस्तो, छैन एकदम म त मजाले ढुक्कले काम गरिरहेको छु।
छैन? त्यस्तो छैन है? तपाईँ ढुक्क हुनुहुन्छ है?
हजुर
श्रम संस्कृति पार्टीको अहिले त उचाइ त निकै नै बढिसकेको छ होइन?
हजुर। त्यो अब कसको कसको कस्तो सोचाइ हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर आगामी दिनमा भनेको श्रम संस्कृति पार्टी बाहेक कुनै पनि विकल्पै छैन कि हाम्रो नेपालमा, छँदै छैन।
छैन के लाग्छ तपाईँलाई? किन यसमा चाहिँ त्यस्तो विकल्प के छ?
तपाईँको यो जापान, अमेरिका, चाइना बनेको केले? श्रम गरेर होइन र?
त्यो त हो।
अनि श्रम बिना केही बन्छ? केही पनि बन्दैन, बिना श्रमको केही हुँदैन। त्यही भएर मैले के भन्न चाहन्छु, श्रम संस्कृति पार्टी नै आगामी दिनमा सबैजना अगाडि जति पनि हाम्रो नेपालवासीहरू जनताहरू हुनुहुन्छ, श्रम संस्कृति पार्टीमा नै आबद्ध भएर चाहिँ उहाँले श्रम गरेर नै आफ्नो देशलाई विकास गर्नेछ भन्ने म चाहन्छु।
ओहो, भनेपछि अन्तिम विकल्प भनेकै श्रम नै हो।
हजुर हजुर हजुर
श्रम संस्कृति पार्टीले अवलम्बन गरेको श्रम नै हो, श्रमदानै हो।
हजुर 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 एकदम एकदम हजुर
पसिना बगाउनै पर्छ, औजारको क्रान्ति गर्नै पर्छ है। अहिलेसम्म अन्य पार्टीहरूले पसिना औजारको क्रान्ति नगरेकै कारणले आज विकास नभएको भन्नु
हो, सिधै त्यही त हो नि, त्यही एकदम मजाले त्यही हो अहिलेसम्मको।
त्यही नै हो। सम्पूर्ण आम दर्शकलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब म त यहाँसम्म आइपुगेँ होइन, अब श्रम अभियानलाई अगाडि बढाउँदै तपाईँहरू पनि अब यत्तिकै बस्नुभएको छ नि, श्रम गरेर नै देश बन्छ, श्रम नै गर्नु होला। अब विदेश जानुको साटोमा विदेश गएर तपाईँले 40-50 हजार महिना कमाउनुहुन्छ, त्यो श्रम चाहिँ नेपालमै नै युज गर्नु होला। तपाईँले 40-50 हजार मजाले कमाउन सक्नुहुन्छ। यदि तपाईँलाई त्यो कुरामा जानकारी छैन, आइडिया छैन भने मलाई सम्पर्क गर्नु होला होइन, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई मेरो नम्बर पनि दिन चाहन्छु र मलाई मेरो फेसबुक आइडीमा तपाईँले मेसेन्जरमा फलो पनि मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9845736127 रहेको छ। यसमा मलाई सम्पर्क गरेर तपाईँहरूले चाहिँ महिनाको 40देखि 50 हजार नेपालमै बसेर चाहिँ कमाउन सक्नुहुन्छ र हुनेछ। म यसको चाहिँ ग्यारेन्टी लिन्छु, तपाईँहरूलाई म यो आइडिया चाहिँ दिनेछु, तर तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्नु होला भन्न म चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।